नमस्कार दर्शकवृन्द, अनि स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी नेपालमा भइरहेको वाम एकता र विदेशी हस्तक्षेपको विषयमा तपाईलाई जानकारी दिनेछौं। एमालेसँग एकता नगर्न भन्दै विदेशीहरूले धम्की दिने गरेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खुलासा गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र नयाँ शक्तिसँग एकताको प्रस्तावमा विदेशी शक्तिको धम्की आएको खुलासा गर्नुभएको हो। माओवादी केन्द्रका नेताहरूलाई शनिबार काठमाडौँमा प्रशिक्षण दिने क्रममा प्रचण्डले एमालेसँग चुनावी तालमेल र पार्टी एकताको प्रस्ताव अगाडि बढाएपछि आफूमाथि धम्की आएको बताउनु भएको छ। तर प्रचण्डले कुन विदेशी शक्तिबाट उहाँमाथि धम्की आएको हो त्यस विषयमा भने केही खुलाउनु भएको छैन। असोज 15 गते बसेको केन्द्रीय सचिवालयको बैठकमा एमालेसँग चुनावी तालमेल र पार्टी एकीकरण गर्ने प्रस्ताव पेश गर्ने क्रममा पनि भारतीय अधिकारीहरूबाट धम्की आएको प्रचण्डले बताउनु भएको थियो। तर शनिबारको प्रशिक्षणमा भने प्रचण्डले भारतीय अधिकारीहरूको नाम उच्चारण नै नगरिकन बाह्य शक्ति उल्लेख गर्नु भएको छ। राष्ट्रिय सभागृहमा भएको प्रशिक्षण कार्यक्रममा प्रचण्डले भन्नुभएको छ, सबै खालका चुनौतीहरू छन्, बाह्य तनाव, धम्की र चुनौतीहरू पनि छन्, तर कहाँबाट कस्तो चुनौती आयो र धम्की आयो त्यो चाहिँ अहिले म भन्दिन। ती सबै चुनौतीलाई पार गरेर अगाडि बढिएको हो। समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न नयाँ जोखिम मोलिएको छ, प्रचण्डको भनाइ थियो। एमाले ल्याएको चुनावी तालमेलको प्रस्तावमा आफूहरूले पार्टी एकताको प्रस्ताव राखेको प्रचण्डले बताउनु भएको छ। पार्टी एकताको प्रस्ताव टुंग्याएर चुनावी तालमेल गरिएको हो। प्रचण्डको भनाई उद्धृत गर्दै एकजना पोलिट ब्युरो सदस्यले भन्नुभयो, हामी र एमाले दुवै रूपान्तरित हुने हो, न एमाले माओवादीमा विलीन हुने हो, न माओवादी एमालेमा विलीन हुने हो। एमाले उपाध्यक्ष वामदेव गौतमले ल्याएको चुनावी तालमेलको प्रस्तावमाथि निरन्तर छलफल गर्ने क्रममा पार्टी एकताको सैद्धान्तिक सहमतिमा पुगिएको पनि प्रचण्डले माओवादी केन्द्रका नेताहरूलाई जानकारी दिनुभएको छ। पार्टी एकताको प्रस्तावमाथि एमालेबाट गौतम र माओवादीबाट जनार्दन शर्मा प्रभाकरले बढी नै मेहनत गर्नुभएको प्रचण्डको भनाइ छ। दर्शकवृन्द, हामीले यो भिडियो रिपोर्ट तपाईमाझ प्रस्तुत गरेका छौं। भिडियो रिपोर्ट कस्तो लाग्यो र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई यसरी वाम एकता गर्दै गर्दाखेरि विदेशी शक्तिबाट धम्की आउनुमा तपाई के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। आफ्नो प्रतिक्रिया राख्नको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe पनि गर्नुहोला। नमस्कार।